समीर भट्टको डेब्यू फिल्म कुन हो त, कुन होला त? विराज भट्ट र सन्तोष सेनको अलिकति सम्बन्ध केही चिसो भएर यस्तो भएको हो र यो दिन गर्ने भनेर विराज भट्टले अहिलेसम्म भनेका छैनन् है। या त उनले पहिले नै डेट रिलिज गरिदिएको भए हुन्थ्यो होइन। अब उनको लागि एकदम धर्मसङ्कट देखिएको छ कि कहिले गर्ने भनेर होइन।
हो, धर्मसङ्कट बाघ भनेको विराज भट्ट, डम्मरू भनेको को?
डम्मरू भनेको
समीर भट्ट। मतलब यताबाट गुन्डाले यस्तो गरेको, यताबाट हिरो यस्तो गरेको, अनि बिचमा चाहिँ रातो रातो निलो चहकिलो होइन, एउटा त्यो टल्काइदिने, अनि त्यसपछि त्यस्तो पोस्टर बनाउँछ नि त प्रायः। अब यता रगतको ठाउँमा गोलभेडा के अरे सस के सस, त्यो चाउमिनको सस हालिदिए पनि भयो, अनुहार जम्मै टलक्क टल्काउने, यहाँ मात्रै यसो टुटुलको जस्तो बनाएर सस हालिदिएपछि रगत त्यस्तो त अलिक सुहाएन नि त। सन्तोष सेनप्रति अलिक विश्वास छैन, मेरो छोरालाई अब मेरैबाट डेब्यू गराउँछु, अर्काको फिल्मबाट डेब्यू गरायो लास्टमा राम्रो चलेन भने झ्याउ हुन्छ भन्ने त्यस्तो सोचेर तपाईँले गर्नुभएको हो कि? हो
होइन सर, प्रदीप खड्काको हाइप त जमानाबाटै बढेको नि, पुजार सार्कीबाट त होइन नि सर। के भन्नुभएको तपाईँले?
है।
समीर भट्ट, समीर भट्ट, समीर भट्ट, विराज भट्टका छोरा समीर भट्टको यति बेला अत्याधिक मात्रामा चर्चा भइरहेको छ। एक्सन किङ विराज भट्टका छोरा समीर भट्टले नेपाली चलचित्र क्षेत्रमा धमाकेदार पाइला टेक्दैछन् है। उनका दुईवटा ठुला ठुला फिल्म आउँदैछन्, बलिदान अनि बाह्र गाउँ। यी दुईवटा फिल्म मध्ये उनको डेब्यू फिल्म कुन होला त? धेरैजनाको यो चासोको विषय रहेको छ। तपाईँहरूको यही चासोको विषयलाई लिएर आज हामीले भिडियो बनाएका छौँ। हामीले दुधका दुध पानीका पानी बनाउनु छौँ तपाईँहरूलाई कि समीर भट्टको डेब्यू फिल्म कुन हो भनेर। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब हामीलाई एउटा कुरा दुधका दुध पानीका पानी बनाइदिनुहोस् भने यहाँ धेरैजनाले सोध्ने गर्नुहुन्छ कि समीर भट्टको डेब्यू फिल्म कुन हो त, कुन होला त?
समीर भट्टको डेब्यू फिल्मको विषयमा म तपाईँलाई केही कडीहरू जोड्न चाहन्छु। हेर्नुहोस् है, समीर भट्टको फिल्म खास डेब्यू बलिदानबाट हुने भन्ने चर्चा थियो पहिला।
हो थियो।
त्यति बेला अब सन्तोष सेनजी जुन फिल्मको निर्देशक हुनुहुन्छ, उहाँले चाहिँ त्यो अब पोस्टर पनि सार्वजनिक गर्नुभयो, अनि त्यसपछि त्यसको एउटा सानो क्लिप टिजर जस्तो पनि सार्वजनिक गर्नुभयो होइन।
सार्नुभयो।
त्यो हिसाबले चाहिँ अब यो फिल्मबाट चाहिँ समीर भट्टले डेब्यू गर्नेछन् है। नेपाली चलचित्र क्षेत्रमा एउटा एक्सन स्टारको इन्ट्री भएको छ होइन, जसको सिक्स प्याक छ, जो चाहिँ मार्सल आर्टमा पोख्त छ, जो अभिनयमा पनि पोख्त छ, एउटा हिरो हुनुको लागि चाहिने सम्पूर्ण गुणहरू भएको फुल प्याक हिरो चाहिँ अब मेरो फिल्मबाट डेब्यू हुनेछ भनेर सन्तोष सेनले भनेका थिए।
छ।
त्यसपछि अब विराज भट्टले पनि अब लगभग 12 गाउँ फिल्म बनाउँदैछन् भन्ने चर्चा त थियो।
चर्चा थियो, पहिल्यैदेखि थियो।
त्यसमा उनले चाहिँ आफ्नो छोरा समीर भट्टलाई पनि लिएका छन् भन्ने चर्चा थियो। अब त्यसपछि अब 12 गाउँ सायद बलिदान आइसकेपछि अलिक पछि आउँछ होला जस्तो चाहिँ लागेको थियो।
हामीलाई पनि त्यस्तै लाग्थ्यो होइन।
तर 12 गाउँको के भयो भने छिटो छिटो छायाङ्कन काम सकिएको भएर लगभग अब विराज भट्ट हो, अब विराज भट्टले चाहिँ अनि दसैँमा नै यो फिल्मलाई चाहिँ रिलिज गर्ने भनेर चाहिँ एउटा उनले चाहिँ हुन्छ मिति त एक्ज्याक्टली तोकेनन्, तर चाहिँ समय तालिका चाहिँ उनले दसैँको बेलामा गर्ने भनेर चाहिँ उनले भनेपछि चाहिँ यहाँनिर के भयो भने चाहिँ अब बलिदान पनि दसैँतिर आउने भन्ने कुरा भएको थियो, अब यता 12 गाउँ पनि दसैँमा आउने भन्ने कुरा भयो।
अब 5-7 दिनमा त छायाङ्कन सकिन्छ होला सायद। हो।
अनि हामीलाई पनि योभन्दा पहिला अचम्म लागिरहेको थियो, भिडियोहरूमा पनि हामीले भनेको कुरा,
अब दुइटै हिरो, यो दुइटै फिल्म त्यस्तो ठुल्ठुलो फिल्म होइन।
ठुल्ठुलो फिल्म एउटै हिरोको फिल्म त नजुदाउनु पर्ने हो जस्तो लाग्थ्यो मलाई पनि होइन। जस्तै हुन त अब दयाहाङ राई कतिपय फिल्महरू जुधेर पनि आउँछ होइन, योभन्दा अगाडि बिए पास र जारी सँगै आएको थियो नि त होइन।
हो। हो, जुधे थियो।
त्यो त्यस्तै केस अब हुने, हुन त दयाहाङ राईको त धेरै फिल्म हुन्छ, त्यही भएर अब डेट कुन लिने भएर आफ्नै फिल्मसँग जुदाएको हुनसक्छ। तर समीर भट्टको त अब बल्ल दुईवटा फिल्म आउँदैछ होइन, यो डेब्यू फिल्म त पनि, यसमा त यसरी त एउटै समयमा दुईवटा फिल्म चलाइदियो भने त अब यदि केही गरी चाहिँ घाटा पऱ्यो भने त दुइटै फिल्मलाई घाटा पर्छ नि फेरि।
हो त नि, हो त।
त्यो हिसाबले चाहिँ हामीले सोचिरहेको थियौँ। तर यहाँ बिचमा एउटा खुसीको खबर के आयो भने चाहिँ 12 गाउँ दसैँमा आउने भयो, बलिदान चाहिँ अलि पछि सर्ने भयो भन्ने कुरा आयो। भनेपछि समीर भट्ट, विराज भट्टका छोरा समीर भट्टको चाहिँ डेब्यू फिल्म 12 गाउँ नै हुने भन्ने कुरा चाहिँ प्रष्ट भयो है।
भयो है।
अब यहाँनिर प्रष्ट भइसकेपछि अब यहाँनिर प्रश्नहरू विभिन्न खडा भएको छ। तपाईँलाई थाहा छ के के प्रश्न खडा भएको छ?
म तपाईँलाई एउटा सोध्न चाहन्छु, जस्तो अब बाह्र गाउँ यो दिन गर्ने भनेर विराट भट्टले अहिलेसम्म भनेका छैनन् है।
ल सोध्नुहोस्।
या त उनले पहिले नै डेट रिलिज गरिदिएको भए हुन्थ्यो होइन। अब उनको लागि एकदम धर्मसङ्कट देखिएको छ कि कहिले गर्ने भनेर होइन।
हो, धर्मसङ्कट हो
अब कोसँग प्रतिस्पर्धामा जाने त, कुन दिनमा गर्ने त भनेर उनलाई समेत गाह्रो भइरहेको छ।
हो।
तपाईँलाई के लाग्छ, उनले कुन दिन गर्दा ठिक होला अथवा कहिले गर्लान् त?
यस्तो छ सर, अब धर्मसङ्कट त उनी धर्मसङ्कटमा परे नै। कसरी भन्दा अब दसैँको बेलामा मात्रै सार्वजनिक गर्ने भन्ने, दसैँको बेलामा चाहिँ अब आफ्नो फिल्म चलाउने भनेर मात्रै त भएन नि, डेट पनि त फिक्स गरिदिनु पऱ्यो नि।
भएन। हो हो।
अब अरूले सबैले डेट फिक्स गरिसकेका छन्, प्रायः जसो चाहिँ टाइम यो समयमा चल्ने मात्रै भनेर भन्दा पनि डेट भनिदिनु चाहिँ उचित हुन्छ के, किनभने अब तपाईँको असोजको 17 गते घटस्थापना छ, हो किन भन्नुहोस् त?
हो हो।
असोजको 17 गते घटस्थापना छ र त्यति गते के आउँदैछ फिल्म?
बेहुली, बेहुली फ्रम मेघौली।
घटस्थापनाको दिन बेहुली फ्रम मेघौली एउटा हाइपवाला मुभी छ। बिहे गर्ने कि नगर्ने,
स्वस्तिमा, स्वस्तिमा निश्चल।
कटिसके 30 बिहे गर्ने कि नगर्ने, कुशल पोखरेल जुन चाहिँ पैसा तसँग भन्ने उनले गाएको गीत यो पनि बिहे गर्ने कि नगर्ने होइन।
अँ,
अब यसको हाइप त बनिसक्यो नि अहिले त।
हो।
अब हुन त अब यो फिल्म सँग प्रतिस्पर्धा गर्दैमा चाहिँ त्यस्तो फरक पर्ने हो जस्तो पनि लाग्दैन, लाग्न चाहिँ होइन।
दसैँको समयमा त खासै फरक त नपर्ला होइन।
दुइटै फरक फरक प्याटर्नको फिल्म भयो। यता अब एउटा लिडमा चाहिँ हिरोइन भएको फिल्म हो भने अब यता बाह्र गाउँ भनेको एक्सन मुभी हो होइन। त्यही भएर प्रतिस्पर्धा भयो भने पनि त्यति साह्रो असर नपर्ला।
हो।
अब यहाँनिर जाम यो 17 गतेमा चाहिँ रिलिज गरौँ भने बाह्र गाउँलाई चाहिँ अब विराज भट्टलाई के सङ्कट छ भने अब हामीले डेट फिक्स गरेपछि भिड्न आयो भन्ने जस्तो टाइपको हुन्छ।
हो, त्यस्तो हुने भयो कि मेन हुने भनेको एउटा एकदम
निश्चल बस्नेतको टिमलाई चाहिँ त्यो हुन्छ है, स्वस्तिमा खड्का निश्चल बस्नेतलाई सायद त्यो लाग्ला।
उनीहरूले त्यस्तो सोध्छन्।
अनि यता फेरि असोजकै 24 गते फेरि तपाईँको आउँदैछ छक्का पन्जा 5, दीपक राज गिरी, दिपाश्री र माग्ने बुढा।
दिपक राज गिरी, दिपाश्री निरौला, माग्ने बुढो।
अब यो फिल्मको त कुरै नगरौँ, यो फिल्म त अब सिक्वेल नै सब सुपरहिट यसको चाहिँ सिक्वेल छ।
हो हो
यो फिल्म त सोझै यत्तिकै पनि भन्न सकिन्छ, यो फिल्म बवाल हुन्छ, हिट सुपरहिट स्योर हो यो फिल्म, लगभग लगभग 90% स्योर भन्दा हुन्छ।
हो हो।
10% अब हेरौँ कहानी अब गतिलो बनाएन भने 10%ले चाहिँ जित्न सक्छ, तर 90%मा 95% भन्दै जानुहुन्छ, 95% चाहिँ यो फिल्म स्योर हिट हो। यो फिल्मसँग टक्कर बरु नगर्दै उचित जस्तो लाग्छ मलाई चाहिँ।
हो।
हुन त अब दसैँको टाइम हो, अब छुट्टी टन्नै हुन्छ, दुइटै फिल्म पाले पाले हेर्लान् मान्छेहरूले, दर्शकहरूले भन्ने हिसाबले त्यसै सोच्ने भने फेरि हुन्छ पनि।
हेर्ला न।
अब यता तपाईँको जेठको 10 गते पूजा सार्केर फर्के फर्के आयो, दुइटै हिट भयो नि त होइन। त्यस्तै हो, अलिकति असर त पुग्यो दुइटै कमाइलाई।
हो, असर त पऱ्यो नि त। जस्तो अब दुइटै फिल्म चाहिँ नजुधेको भए 15 करोडभन्दा माथिको कमाउँथ्यो एउटै फिल्मले होइन।
15-20 करोड 15-20 करोड 15-20 करोड 15-20 करोड कमाउने फिल्म हो नि त दुइटै,
तर दुइटै फिल्मले नेपालमा 10-10 करोड कमाउनु पनि गाह्रो भयो नि त।
गाह्रो भयो हो। 8 करोडको लगभग हाराहारीमा कमायो भन्ने टाइपको चाहिँ नेपालमा हो, त्यो चाहिँ एउटा सुन्नमा आएको छ होइन।
हो हो।
त्यो हिसाबले चाहिँ हल्का बाह्र गाउँलाई घाटा पनि हुन्छ। अनि फेरि दिपक राज गिरीलाई पनि लाग्न सक्छ 24 गते गइदियो भने मेरो फिल्मसँग जुधाउन आयो भन्ने हुनसक्छ।
हो।
उनी पनि फेरि होइन झुकेका नै साला हो फेरि उनी पनि, उनी त जोसुकै आए पनि झुक्दैन।
हो हो हो।
योभन्दा पहिला पनि तपाईँको छड्के आउँदाखेरि पनि अनमोल केसीसँग उनी झुकेका होइनन्, मेरो फिल्म बवाल छ चल्छ भन्ने उनलाई त्यो घमण्ड छ उनी।
होइन, दिपक राज त फेरि यस्तो हो, उनको हुन त अहिले अब यो पुष्पा 2 चाहिँ अब रिलिज डेट सर्यो होइन। यदि पुष्पा 2 नै आएको भयो भने अल्लुसँग नि म भिड्छु भनेर भनेका थिए नि होइन।
दिपक राज गिरीसँग डराएर पुष्पा टु सारेको हो नि त्यो, भन्न मिल्दैन है, तर जोक मात्रै यो चाहिँ जोक हो।
भन्दैन, त्यो त नभनौँ होइन र। तर जस कस्तो भन्दा नेपालको उमा चाहिँ उनी डराउँदैनन् कोहीसँग पनि भिड्नलाई चाहिँ
नेपालको चाहिँ उनी चाहिँ के भने नेपालको चाहिँ सिंहै हुन् के, सिंह हो कि होइन भन्नु त,
हो हो। अब त्यस्तै जस्तो फेरि विराज भट्ट पनि नेपालको शेर हुन् नि त होइन।
शेर
जस्तो शेर र सिंह किन भिड्ने बेकारमा होइन, दुइटैलाई चोट लाग्छ नि त।
हो
त्यही भएर त्यहाँ भिड्दा पनि असर देखिन्छ होइन, अलिकति असर पर्छ।
देखिन्छ हो। अनि मेरो विचारमा चाहिँ दिपक के अरे विराज भट्टको लागि बेस्ट टाइम भनेको चाहिँ कुन हुनसक्छ भने अब दसैँको बेलातिर भनिसके, दसैँ नै भन्नुभयो भने चाहिँ फेरि 17 गतेदेखि यो दसैँ सुरु नि त, अगाडि चलाइदियो भने त दसैँ त भएन हुन त होइन।
हो, भएन
कि अब 24 गतेपछि फेरि एक हप्तापछि तपाईँको कि फुल कि होइन फुलपातीको बेलातिर गर्न पनि त सकिन्छ नि
फेरि त्यसरी त दसैँ सिद्धिन्छ फेरि होइन। फुलपाती नै, फुलपाती कहिले छ?
होइन। फुलपाती त तपाईँको कति
17 गते घटस्थापना छ अनि 24 गते फुलपाती हो।
17 गते घटस्थापना छ, 24 गते फुलपातीको दिनमा छक्का पन्जा भयो होइन।
फुलपातीको दिनमा छक्का पन्जा आउँदैछ भनेपछि त अनि
अनि भन्नाले फुलपाती पछि के आउँछ,
फुलपातीमा 3 दिनमा दसैँ हो।
अब अष्टमी नवमीतिर गरिदिने हो कि फेरि फिल्म, अलि हुन्न है।
अलि हुन्न त्यो पनि, अलि हुन्न त्यो पनि।
तर मेरो विचारमा चाहिँ होइन दसैँको बेलातिर भन्ने हिसाबले चाहिँ मेरो आफ्नो पर्सनल पोइन्ट हो,
बरु 11-12तिर सायद कुनै फिल्म छैन जस्तो लाग्छ होइन होइन।
मेरो विचार नै त्यही हो।
हो, त्यो लायो भने लगभग लगभग दसैँ सर्लकै अब मजाले हुन्छ कि होइन र।
मैले भनेको नि असोजको 11-12 गतेतिर फिल्म छैन खासै, 17 गतेबाट मेघौली आउँदैछ, मेघौलीभन्दा ठ्याक्कै एक हप्ता अगाडिको शुक्रबार हुन्छ नि, त्यति बेला ठ्याक्कै रिलिज गरिदियो भने चाहिँ त्यति बेला यता चाहिँ तपाईँको आउटलहरू अनि रसोदीर्घहरू पनि एक हप्ता भइसकेका हुन्छ लगभग होइन।
हो।
अनि ठ्याक्कै त्यति बेला गरिदियो भने चाहिँ लगभग दसैँको माहौलमा चाहिँ आफ्नो मुभी पनि चल्छ।
हो
अनि अब त्यति बेलाबाट लगभग एक हप्तापछि दसैँ सुरु हुन्छ, अनि ठ्याक्क दसैँको सर्लक्क खाना पाइयो नि त, एक महिनासम्म त लगभग फिल्म चल्छ, राम्रो फिल्म त।
हो हो।
त्यो हिसाबले चाहिँ हुन्छ जस्तो लाग्छ, एउटा चाहिँ मेरो विचार है, पोइन्ट अफ भ्यू। अब तर पनि अब दसैँको बेला छुट्टी हुन्छ, माहौल तातेको हुन्छ, है के हुन जुदाउँदा पनि भन्ने एउटा सोच्ने हो भने चाहिँ फेरि अब मलाई जहाँसम्म लाग्छ जुदायो भने चाहिँ विराज भट्टले मलाई जहाँसम्म लाग्छ बेहुली फ्रम मेहुलीसँग जुदाउँछन् कि जस्तो चाहिँ मलाई लागिरहेछ।
मलाई त्यस्तै लागिरहेको छ होइन।
घटस्थापनाको दिनमा उनले रिलिज गर्छन् कि जस्तो चाहिँ मलाई लागिरहेछ।
तर घटस्थापनाबाट छुट्टी पनि हुन्छ, खासै दुईवटा फिल्म सँगै रिलिज भएर त्यति असर पर्दैन, धमाका चल्छ। किन भन्दा होइन, छुट्टीमा मान्छेहरू आज यो फिल्म हेर्छन्, भोलि अर्को फिल्म हेर्छन् होइन, फिल्म हेर्नमा लाग्छ नि त होइन, त्यही भएर त्यति बेला मान्छेहरूले हेर्छन्, खासै फरक चाहिँ पर्दैन होइन।
हो हो हो, पर्दैन।
तर अर्को प्रश्न है तपाईँलाई फेरि है, अब अहिले अब यो जुन डेब्यू फिल्मको कुरा चलिरहेछ नि होइन समीर भट्टको, अब यसको बारेमा चाहिँ के अलिकति विराज भट्ट र सन्तोष सेनको अलिकति सम्बन्ध केही चिसो भएर यस्तो भएको हो र?
यस होइन, मार्केटमा त हल्ला चलेको हो, विराज भट्ट र सन्तोष सेन बिचको चाहिँ एउटा सम्बन्ध चिसिएको हो कि भन्ने टाइपले कुरा चाहिँ गरेका हुन् मान्छेहरूले, तर वास्तविकता त्यो होइन। वास्तविकता हो के भन्दाखेरि चाहिँ म तपाईँलाई पहिला एउटा पोस्टर देखाउँछु है। सन्तोष सेनले चाहिँ एउटा चाहिँ हालेको पोस्ट देखाउँछु भनौँ न। जब विराज भट्टले चाहिँ आफ्नो छोरा समीर भट्टको फोटोसहित यो छ नि ठ्याक्कै अगाडिपट्टि बाह्र गाउँ भनेर लेखेको, film by Viraj Bhatt introducing Samir Bhatt भनेर लेखेको छ नि, टक्क यस्तो गरेर गरेको त्यो poster First look poster सार्वजनिक गरेको थियो बाह्र गाउँको।
First look poster.
त्यति बेला सन्तोष सेनले त्यसलाई सेयर गरेको थियो। के भनेर सेयर गरेको थियो भन्नुहोस् है, विराज दाईको ड्रिम प्रोजेक्ट बाह्र गाउँ, विराज दाईको के अरे ड्रिम प्रोजेक्ट बाह्र गाउँ, भाइ समीर भट्टको धमाकेदार प्रस्तुति यही आउँदै गरेको दसैँको दिन, ल भाइ समीर भट्टको धमाकेदार प्रस्तुति हुँदैछ यसमा भनेर चाहिँ उनले भनेका छन्। बेस्ट विसेस बाघ एन्ड डमरू।
सही हो।
बाघ भनेको विराज भट्ट, डमरू भनेको को?
डम्बरू भनेको
समीर भट्ट।
मतलब यस्तो
होइन, शिवजीको त्यो बजाउने डमरू होइन, फेरि बाघको छोरा डमरू हो, त्यसरी बुझ्नु तपाईँले है। अब उनलाई सायद चित्त नबुझेको भए त यो सेयर गर्थेन नि त उनले त, उनले बेस्ट विसेस भनेका छन् होइन।
हो हो हो
अनि यहाँबाट पनि पछि पनि फेरि केही पत्रकारहरूले गएर सोधेका पनि रहेछन्, यताउता रहेछन् होइन। खास कुरा के रहेछ भन्दाखेरि चाहिँ सन्तोष सेनको चाहिँ फिल्मको अब उसले अलिकति फिल्मको क्वालिटी बवाल बनाउँदैछ कि सर।
हो
उनको त्यो पोस्टर हेर्नु न, फर्स्ट लुक पोस्टर बलिदानको हेर्नुहोस् त, त्यहाँ क्वालिटी हेर्नुहोस् त, त्यो लेभलको पोस्टर कहाँ बनाएको थियो पहिलाको नेपाली फिल्महरूले?
हो हो
त्यो लेभलको पोस्टरै बनाउँदैनन् के। बनाए पनि तपाईँको सामान यताबाट गुन्डाले यस्तो गरेको, यताबाट हिरो यस्तो गरेको, अनि बिचमा चाहिँ रातो रातो निलो चहकिलो होइन, एउटा त्यो टल्काइदिने, अनि त्यसपछि त्यस्ता पोस्टर बनाउँछ नि त प्रायः होइन। तर यहाँ त बलिदानको पोस्टर हेर्नु त, तपाईँको त्यो सर्ट च्यात्ते च्यात्तेको कुराहरू पनि ख्याल गरिएछ, तपाईँको समीर भट्टको हातको यतापट्टि छेउछेउ काटे काटेको कुराहरूलाई पनि ख्याल गरिएको छ। रगतै रगत भनेर अनुहारमा मात्रै रगत पनि छैन, शरीरमा मात्रै रगत पनि छैन, ट्याक्कै ब्यालेन्स मिलाएर रगत ढलेर चाहिँ त्यो एउटा सिक्वेन्स मिलाएर चाहिँ खिचिएको फोटो छ।
हो
त्यसको एडिटिङदेखि लिएर हरेक कुराहरूमा चाहिँ एकदमै ख्याल गरेर चाहिँ त्यो बनाइएको छ।
हो हो
भनेपछि मलाई जहाँसम्म लाग्छ यो बलिदान मुभी छ नि, यो चाहिँ एउटा नेक्स्ट लेभल नेपाली मुभी हुन्छ जस्तो लाग्छ मलाई।
हो बब्बाल मुभी
यस्तो फिल्म जहाँसम्म लाग्छ नेपालमा अहिलेसम्म बनेको छैन जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यो त फिल्म हलमा आएपछि थाहा होला होइन, तर त्यस्तो चाहिँ बनाउन लागेका हुन् कि सन्तोष सेनले भन्ने एउटा चाहिँ अनुमान हो।
थाहा होला हो भन्ने चाहिँ। अनि सर अर्को
अब त्यो हिसाबले काम गर्दाखेरि त सर अलिकति टाइम लाग्छ नि त, किनभने ए लात्रा पेत्रा जे पायो त्यही खिचेर बनाउँदाखेरि पो अलिकति छिटो पनि हुन्छ, समय पनि लाग्दैन खासै, जस्तो बनाइदिनु भयो जसरी एडिट गरिदिनु भयो।
हो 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 हो
अब यता रगतको ठाउँमा गोलभेडा, ए गोलभेडा अरे के अरे सस, के सस, त्यो चाउमिनको सस हालिदिए पनि भयो, अनुहार जम्मै टलक्क टल्काउने, यहाँ मात्रै यसो टुटुलको जस्तो बनाएर सस हालिदिएपछि रगत त्यस्तो त अलिक सुहाएन नि त।
राइट राइट
अनि ज्यान चाहिँ टिलिक्क टल्के, अनि यहाँ चाहिँ सस हालेर रगत अलिक हुन्छ त्यो।
सही हुन्न त्यो।
कसलाई मैले भने तपाईँले आफै बुझ्नुहोस् है, त्यो हो। अब त्यो हिसाबले चाहिँ त्यस्तो खालको काम गरेर पनि खासै दर्शकको साथ मिल्दैन क्या सर।
हो
बरु ढिलो ल्याउने राम्रो ल्याउने क्या, राम्रो क्वालिटीको फिल्म ल्याउने, किन त्यत्रो लगानी गरेपछि किन डुबाउनु, अनि त्यत्रो लगानी गरेपछि फ्लप किन बनाउनु होइन।
हो सही हो
त्यत्रो निर्देशकको एउटा चाहिँ मेहनत हुन्छ, कलाकारको मेहनत हुन्छ, प्रड्युसरको पैसा लगानी भएको हुन्छ, त्यस्तो कुरालाई डुबाएर त भएन नि त, जे पायो त्यही बनाएर हो, त्यस्तो गर्न त भएन भन्ने सोचेर चाहिँ सन्तोष सेनले चाहिँ अलिकति हो अलिकति उनको छायाङ्कनमा ढिलाइ भइरहेको छ भन्ने चाहिँ कुरा आएको छ है।
हो सन्तोष सेनले हल्का ढिलो निकाल्न खोजे होइन,
कहिले मुम्बई जाने उनी भनेको छ, कहिले चाहिँ कता, जस छायाङ्कन त सुरु भएको हो तर चाहिँ अलि ढिलै भइरहेको छ, क्वालिटीको लागि कम्प्रोमाइज उनले नगर्ने हिसाबले त्यो भएको छ।
आएको छ, सही ढिलै भइरहेछ।
अनि अर्को कुरा तपाईँ उता देख्नुभयो होला, साउथ इन्डियाबाट पनि तपाईँको जम्बो टोली नै आएको छ।
जम्बो टोली आइरहेछ नि त नि हो।
अरू फिल्ममा एउटा दुईवटा तपाईँको आउँछन् साउथ इन्डियन टिमहरू होइन, जस्तै बाह्र गाउँमा शिल्पा मास्टर आए होइन, यता रसोदीर्घमा चाहिँ अब साउथ इन्डियाका भिलेनहरू आए, त्यसपछि सिनेमेटोग्राफर आए, तर बलिदान मुभीमा त जम्बो टोली नै आयो, लगभग 40-50 जनाको सम्मको टोली आयो भन्ने चाहिँ हामीले सुनेको थियौँ।
यसमा त जम्बो नै आएछन्। हो हो
त्यो हिसाबले त यो फिल्म त चान्चुने त हुँदैन सर।
चाहन्छु
त्यो हिसाबले अब क्वालिटीको लागि चाहिँ उनले अलिकति सारेको हुन्।
हो।
अनि यही बेलामा चाहिँ अब विराज भट्टलाई पनि लाग्यो होला, ठिकै छ अब बलिदान मुभीको लागि अहिले समय लाग्ने भयो भनेपछि अब बाह्र गाउँबाटै डेब्यू गरिदिउँ भनेर चाहिँ उनीहरू दुईजना पनि सल्लाह भएर भएको रहेछ।
दसैँको बेलामा उनले चाहिँ डेट फिक्स गरे। हो।
अझै पत्रकारहरूले त उता विराज भट्टलाई पनि सोधेका रहेछन्, कतै तपाईँलाई चाहिँ अन्य हुन्छ नि अन्य फिल्म प्रोडक्सन अन्य ब्यानरप्रति अलिक विश्वास नभएर हो कि, सन्तोष सेनप्रति अलिक विश्वास छैन, मेरो छोरालाई अब मेरैबाट डेब्यू गराउँछु, अर्काको फिल्मबाट डेब्यू गरायो लास्टमा राम्रो चलेन भने झ्याउ हुन्छ भन्ने त्यस्तो सोचेर तपाईँले गर्नुभएको हो कि भन्ने हिसाबले पनि प्रश्न गराएर रहेछन्। तर विराज भट्टले के भन्थेन भने सन्तोष सेन भनेको चान्चुन निर्देशक होइनन्, उनले एकदमै बिग ब्यानर मुभीहरू बनाउँछन् होइन, उनको मुभी पनि बबाल बल हुन्छ, मलाई विश्वास नभएको होइन, उहाँको अलिकति सर्ने सङ्केत देखियो, उहाँले सर्दैछ भन्ने कुरा गर्नुभयो, त्यही भएर ठिकै छ त अब सर्दैछ भने मेरै फिल्मबाट डेब्यू गराइदिउँ भनेर चाहिँ उहाँले गराइदिनु भएको भनेर चाहिँ यसरी चाहिँ विराज भट्टले निर्णय गरेको भएर चाहिँ अन्ततोगत्वा के भयो, समीर भट्टको डेब्यू फिल्म चाहिँ बाह्र गाउँ हुने भएको चाहिँ।
होइन। हो। सही हो। अनि सर अब यो जुन बलिदान फिल्म छ नि, कहिले आउला त नि सर यो फिल्म अब के छ?
बलिदान फिल्म त सर यस्तो छ, अब मेरो विचारमा यो दसैँमा त अब कटेपछि त यो तिहारमा आउनुपर्ने हो।
तिहारमा आउँछ कि है?
तिहारमा हुन त तपाईँको अब एक्टर फिल्म छ होइन प्रदीप खड्काको, अब यता
त्यो पनि बिग बजेट मुभी नै हो रे एक्टर पनि होइन?
बिग बजेट मुभी हो, अब त्यसको त ठ्याक्कै एक्ज्याक्टली कस्तो खालको मुभी हो के हो त ठ्याक्कै अलिकति फिक्स नै त भएको छैन, लगभग ब्यानरहरू यताउता आएको छ होइन, तर त्यो पनि फिल्म चाहिँ बबाल हुने अरे भन्ने चाहिँ कुरा आएको छ, धेरै चर्चा छ।
होइन, एक्टरको धेरै चर्चा छ कि हो।
अब प्रदीप खड्काको एउटा चाहिँ यो बिग बजेट बबाल मुभी, अब प्रदीप खड्काको हाइप त यता पूजा सार्की पनि बनिसक्यो होइन, त्यो हिसाबले हुन्छ कि भन्ने एउटा हो।
होइन सर, प्रदीप खड्काको हाइप त जमानाबाटै बढेको नि, पूजा सार्कीबाट त होइन नि सर। के भन्नुभएको तपाईँले?
होइन, पूजा सार्कीबाट अझै बढ्यो भन्न खोजेको।
अझै बढो
हुन त प्रेम गीतबाट त प्रदीप खड्काको एउटा लेभल बनेको हो, उनको सबै फिल्म त हिट भएका त होइनन् होइन, तर विशेष उनको लेभल बनाएको भनेको प्रेम गीतको सिरिजले हो कि भन्नु त, हो कि होइन भन्नुहोस् न, अरू फिल्मले लेभल बनाएको होइन नि, वास्तविकता लेभल उनको रियल प्रदीप खड्काको एउटा लेभल बनाएको भनेको प्रेम गीतले नै हो।
बनेको। हो सही हो, सही हो, हो। अरू फिल्मले त बनाएन, प्रेम गीतले नै हो।
अनि त्यसपछि पूजा सार्कीले अब झन् उही तपाईँको आगोमाथि घिउ थप्ने काम गर्यो होइन।
हो, जस पूजा सार्की एकदमै बक्स अफिसमा हिट हुने पनि अब प्रदीप खड्काकै हात छ भन्छन् होइन बढी।
सुनमा प्रदीप खड्काको मात्रै हात छ भन्न मिल्दैन सर, प्रदीप खड्काको पनि हात छ भन्न चाहिँ मिल्यो, पौल शाहको पनि हात छ भन्न मिल्यो, पौल शाहको मात्रै हात छ भन्न चाहिँ मिल्दैन।
हो हो
त्यही हो, त्यति शब्दले फरक पार्यो, पनि हाल्न चाहिँ मिल्छ, मात्रै भन्न चाहिँ मिल्दैन।
हो हो। पूजा सार्की भन्दा अगाडि दिनेश राउतले अर्को एउटा फिल्म बनाएको थियो नि त होइन, प्रकाश फिल्ममा प्रदीप खड्का मात्रै थियो नि त होइन, तर त्यो फिल्मले चाहिँ खासै धमाका मचाउन सकेन।
प्रकाश
अहिले चाहिँ अब तिनवटा स्टार भएर अब फेरि एकदमै बवाल मचायो होइन, त्यसैले पनि यो क्रेडिट चाहिँ तिनटै कलाकारलाई दिनुपर्छ है, हाम्रो तिनटै स्टारलाई दिनुपर्छ होइन।
तिनटैलाई जान्छ हो, प्रदीप खड्कालाई पनि जान्छ, अब पौल शाहलाई पनि जान्छ, किनभने पौल शाहको पनि हाइप बबाल छ, उनी पनि कडा हुन् होइन, उनी पनि यस चान्चुनी कलाकार होइनन्, त्यो हिसाबले सबैको आफ्नो रोल छ।
होइन,
अब आर्यन सिग्देल पनि के जमानाको सुपरस्टार होइन, पछिल्लो समयमा अलिकति उनको चाहिँ लोदर लगाइरहेको थियो त्यो हो, नत्र अब अहिले फेरि पूजा सार्कीले उनको पनि एउटा लेभल बनायो होइन, त्यो हिसाबले चाहिँ हो सर।
जोजर लाएर मात्रै हो बनायो।
अब एउटाले यसले उसले भन्ने भन्दा नि फिल्म ओभरअल्ली राम्रो भएको भएर नै हो। यो पूजा सार्की फिल्मको कहानी पनि त तपाईँको एउटा नेपालको हुन्छ नि एउटा छुवाछुतसँग सम्बन्धित एउटा वास्तविकता कहानीमा आधारित छ नि त।
हो हो
अनि बनाउने तरिका हेर्नुहोस् दिनेश राउतको है, त्यसको लागि त उहाँलाई चाहिँ सलाम ठोक्नुपर्छ होइन।
टोक्नुपर्छ,
जस अब राम्रो फिल्म बनाएपछि चल्छ कि सर, केही कन्डिसनमा अब राम्रो फिल्म पनि दर्शकहरूलाई मन नपरे पनि हुन्छ, नहुने होइन, तर प्रायः जसो राम्रो फिल्महरू चाहिँ चलेको हुन्छ।
चल्छ, हो सही हो सही। अनि अब तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त विराट भट्टका छोरा समीर भट्टको फिल्म बाह्र गाउँ होइन हेर्नका लागि?
म त सर एकदमै सुपर एक्साइटेड छु, कहिले आउला यो फिल्म र एउटा यसको रिभ्यू बनाउँला भने चाहिँ यसको बबाल धमाकेदार के रिभ्यू बनाउन पनि मलाई यस्तो जोस आओस् नि, हुन्छ नि, मलाई यस्तो जोस आओस् कि त्यो रिभ्यू बनाउने शरीरबाट चाहिँ हुन्छ नि तरङ्गहरू निक्लोस् कि, त्यस्तो
हो सही सही
टाइपको चाहिँ होस् भन्ने एउटा चाहिँ हो। अब हेरौँ, अब आत्तिएर त भएन, अब दसैँसम्म त कुर्नै पऱ्यो, दसैँसम्म त धेरै छन्, एउटा मात्रै होइन, धेरैको लागि एक्साइटेड छु म।
भएन हो, धेरै छ।
Just wish you all the best भन्न चाहन्छु, राम्रै हो।
दसैँमा चाहिँ महाबबाल हुन्छ के।
समीर भट्टको यो बाह्र गाउँ मुभी डेब्यू मुभी सफल बनोस्, मेरो चाहिँ शुभकामना यही हो।
हो हो सही हो। र यदि तपाईँहरू पनि होइन विराट भट्टका छोरा समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र बाह्र गाउँ बलिदानको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है।
र भिडियो मन पऱ्यो भने भिडियो लाइक सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
आजलाई भिडियो यति नै भयो, फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते।
Have a good time, bye bye.